इम्पेरेटिभ भन्ने बित्तिकै जस्तै कसैलाई कमान्ड गर्नुहुन्छ, कसैलाई केही कुरा भन्नुहुन्छ। ओपन the door, होइन, ओपन the door के भन्नुहुन्छ यो केसमा? Will you. जहिले पनि हामीले यो कमान्डको कुरा आउँछ अथवा चाहिँ यस्तो खालको कन्टेक्स्ट आउँछ भने हामीले यहाँ कमा भएछ, open the door, please open the door, यस्तो पनि हुनसक्छ। जुन तरिकाले कमान्ड गरे पनि भयो है, भन्न चाहिँ पर्यो, तर कसैलाई केही कुरा अराउनु पर्यो। जस्तै कहिलेकाहीँ प्लिज क्लोज the door भन्नुपर्छ है। यो केसमा हामीले जहिले पनि will you लगाउने हो। कुरा बुझ्दै हुनुहुन्छ? अब कमान्ड गर्ने कुरा पनि तरिका हुन्छ, तर कहिलेकाहीँ तपाईँहरूले रिसको झोकमा है प्लिज don't make noise यसरी भन्न पाइयो है। यो केसेसमा हामीले भन्न अथवा बोल्न पाइन्छ। जस्तै please don't make a noise, make a noise, will you है। यसरी चाहिँ हामीले भनिन्छ भने इम्पेरेटिभ केसमा हामीले सामान्यतया will you use गर्छौँ। तर कहिलेकाहीँ तपाईँहरूलाई रिस उठ्छ, झोक चल्छ अनि सटअप भन्नुहुन्छ नि, यो केसमा चाहिँ तपाईँहरूले के युज गर्नुपर्ने हुन्छ भन्नुहोस्, थाहा छ? सटअप गर्नुहुन्छ नि तपाईँहरूले, यो केसमा चाहिँ क्यान्ट you हुन्छ। एकदम यो झर्केर बोल्दाखेरि चुप लाग, चुप नलागी बस्न सक्दैनस् भनेर हामी गाली गरिन्छ नि, त्यो भनेको चाहिँ क्यान्ट you. सबै कन्टेक्स्टमा हामीले जेनरली कसैलाई अराइन्छ अथवा कसैलाई चाहिँ कमान्ड गरिन्छ भने त्यति बेलाको कन्टेक्स्टमा will you use गरिन्छ सामान्यतया। यदि तपाईँहरूले चाहिँ यो सटअप, यो चाहिँ एकदम एक्सेप्सनल केस हो है, एक्सेप्सनल केस भनेर सम्झिनु पर्यो। सटअपको केस आउँछ भने जहिले पनि हामीले क्यान्ट you भनेर चाहिँ भन्न पर्ने हुन्छ। यो भनेको इम्पेरेटिभ सेन्टेन्स अथवा इम्पेरेटिभ केस भयो। कुरा क्लियर हुनुहुन्छ नि? जस्तै don't forget to bring my pen, will you, यसरी भनिन्छ नि, अथवा don't forget to bring my notebook यसरी भन्नुहुन्छ। त्यो भनेको सबै के हो भन्दाखेरि कमान्ड गर्नुभएको है, कसैलाई भन्नुभएको अथवा इम्पेरेटिभ फर्म अथवा कमान्डिङ केस हो यो भनेको। Close the door, open the door होइन, ब्रिङ that book यसरी भन्नुहुन्छ भने will you use गर्नु पर्यो है। ओके, क्लियर छ? अब यसमा पनि केही कुराहरू हुन्छन्। यदि तपाईँले इन्भाइट गर्नुभएको, कसैलाई चाहिँ आग्रह गर्नुभएको, इन्भाइटेसन गर्नुभएको छ अथवा चाहिँ ल त्यहाँ बस्नुहोस् भन्नुभएको छ है, त्यो पनि एक किसिमको कमान्ड हो। तर कोही अतिथिहरू आइसके पछाडि अथवा कोही व्यक्तिहरू आइसके पछाडि ल तपाईँ त्यहाँ बस्नुहोस् है, अथवा त्यो खालको एउटा इन्भाइटेसन, फर्मल इन्भाइटेसनको कुरा गर्नुहुन्छ भने योभन्दा अलिकति it is not that much formal, यो त्यति धेरै फर्मल मानिँदैन कि, यसलाई पनि इन्फर्मलै भनिन्छ। तर जेनरल रुलहरूमा, जेनरल कन्सेप्टहरूमा हामीले यही भन्यो। तर इन्भाइटेसन गरेको खालको एउटा कन्सेप्ट आउँछ, तपाईँले कसैलाई इन्भाइट गर्नु नै भएको, पुरा सम्मानपूर्वकै गर्नु भएको भने चाहिँ फेरि हामीले वोन्ट युज गर्नुपर्छ है, वोन्ट you. अथवा चाहिँ तपाईँहरूले के भन्नुपर्ने हुन्छ, please be seated, won't you भनेर यसरी भन्नुपर्ने हुन्छ। त्यो कन्सेप्ट पनि छ, त्यो कुराहरू चाहिँ तपाईँहरूले पढ्दा हुन्छ है। यो चाहिँ मैले यो फर्मल केसमा, फर्मल टक्सहरूमा कसैलाई एउटा सम्मानपूर्वक कुरा गर्नुहुन्छ भने चाहिँ वोन्ट you use गर्नु पर्यो। Please be seated, won't you यसरी भन्नुपर्ने हुन्छ है। Have a seat, won't you यसरी भन्न पर्यो है। अथवा have a seat, be seated, will you यसरी भन्नुभयो भने that is informal भयो। तर कसैलाई सम्मानपूर्वक इन्भाइटेसन गरेर गर्दै हुनुहुन्छ भने चाहिँ वोन्ट you पनि युज गर्न पाइन्छ।